हर हर महादेव, जय शम्भु। ल फेरि पनि तपाईँलाई स्वागत छ। लौ भगवान् माफ गर्नु होला, बेलुका 5 बजे खाइन्थ्यो, आज अलि चाँडै भयो। आश्रयको मम्मीले निम्ता गर्नुभयो, यो कहाँ राखौँ त? लौ हाम्रो भगवान्लाई यो रक्षा गर्नु होला। यो चढाइयो गणेश भगवान्जीलाई, अगाडि खुसी बनाइयो, त्यसपछि शिवजी अनि के के जाति हुनुहुन्छ सबैजनालाई यहाँ चढायौँ। र हामी चाहिँ अब यस्तो मिठो यो भेज चोखो अरे, यो पनि चोखो अरे। अब मलाई किन खान मन लाग्यो भन्नु न, भन्दाखेरि उहाँले साथीहरूलाई व्रतहरूलाई खान दिनु भनेर यस्तो मिठो बनाउनु भयो। अब नखाइदिउँ भने मन ऊ होला, रिसाउनु होला भगवान्।
आज व्रतको दिन कसैलाई
कसैको चित्त दुखाउनु हुन्न,
दुखाउनु हुँदैन। हामी चाहिँ
हामी चाहिँ कसैको मन दुखाउनु हुन्न भन्ने आजको मूल नाराका साथ हामी चाहिँ अगाडि बढिरहेको छौँ। घाम पनि झुल्क्यो गाइजहरू, घाम झुल्क्यो। अब चाहिँ म निस्केको यहाँबाट। यहाँनिर हाम्रो बुद्धजी हुनुहुन्छ, बुद्ध पार्क। यहाँ शिवजी, यो मैले मागेको होइन कि आमा, यो शिवजीले माग्नु भएको। त्यो डिनरको व्यवस्था पुरा नाङ्लोमा राखेर मजाले केलाउँदै हुनुहुन्छ आमाले। फोटो सेसन गरियो साथीहरू। फोटो सेसन गरेर अब चाहिँ हामी जानुपर्छ। माथि आकाश पनि दामी छ, एकदम धेरै आनन्द। चाहिँ अलिक कम थियो, भत्केको थियो, बिग्रेको थियो। अहिले त कस्तो राम्रो बनायो कि यहाँको। Hello hello guys, good morning, झोरले welcome welcome to our channel. It's me Janaki Tarai Magar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै ठिकठाक छु र हाम्रो जानकी फ्यामिली भ्लगमा हजुरहरू सबैजनालाई आज भने बिहानीको सुरुवातसँगै हजुरहरू सबैजनालाई पनि स्वागत गर्न चाहन्छु। यति बेला कहाँ छन् त जानकी भन्नुभएको छ होला, यहाँ हरियाली छ पछाडि। म चाहिँ यहाँ बिहान मर्निङ वाक गर्न आएको, हाम्रो घर नजिकै, हामी बस्ने नजिकै चाहिँ एउटा पार्क छ, बुद्ध पार्क। अनि त्यहाँनिर चाहिँ बिहान बिहान रनिङ गर्न आउँछु होइन सकेसम्म। अनि त्यही भएर त्यहाँ आएको। म चाहिँ एक्लै छु, एकदम पिस ठाउँ छ, आनन्द आएँ। म यहाँ आएको लगभग पौने घन्टा जति भयो। हिँड्दै हिँड्दै आएर एकछिन एक्सर्साइज गरेँ, पसिना पसिना भएँ। अनि अब भ्लग पनि तपाईँहरूलाई पनि देखाइदिउँ भनेर मैले चाहिँ यहाँ भ्लग स्टार्ट गरेको साथीहरू होइन। आज सोमबार पनि हो, सेकेन्ड मन्डे, व्रत बस्नु छ। अब घर गएर पूजापाठ गर्नु छ। त्योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँछु, अवलोकन गरिदिनु होला। ओके, यहाँ हो, मैले यहाँ एक्सर्साइज गर्छु जहिले पनि। यहाँ आउँदाखेरि पुरै ग्रिनै ग्रिन छ, हरियाली नै हरियाली छ। यतातिर चाहिँ यस्तो छ हेर्नुहोस्। अनि त्यसपछि आएर पुरै यस्तो छ। त्यहाँनिर बुद्धको मूर्ति छ। यहाँ अगाडि चाहिँ यो छ नि, यो चाहिँ यहाँनिर योगा गर्ने अनि यहाँनिर मेडिटेसन गर्ने ठाउँ हो। उतातिर चाहिँ सम्मै उसको के अरे एक्सर्साइज गर्ने मेसिनहरू छ है साथीहरू, म तपाईँलाई देखाउँछु। यो चाहिँ बुद्ध पार्क हो। यो लकडाउनमा चाहिँ अलिक कम थियो, भत्केको थियो, बिग्रेको थियो। अहिले त कस्तो राम्रो बनायो कि यहाँको समितिले, एकदम राम्रो बनाउनु भएको छ। ल हेर्नुहोस्, आकाश पनि एकदम मजाले खुलेको छ। त्यहाँनिर छ ऊ एक्सर्साइज गर्ने मेसिन, यति धेरै छ, मैले त आज गरिनँ त्यहाँनिर। अनि बुद्धको भगवान्लाई पनि देखाउँछु। त्यहाँ खासमा आउने त्यहाँबाट गेट हो होइन। अनि यताबाट आएर एक राउन्ड लाउने मान्छेहरू हिँडिरहनु भएको छ ऊ। त्यसरी चाहिँ हिँडेर एक्सर्साइज गर्ने हो। मैले चाहिँ 3 राउन्ड लाएर यहाँभित्र आएर एक्सर्साइज गरेको। अब मेरो पनि घर जाने बेला भइसक्यो साथीहरू। अब चाहिँ म घरतिर जान्छु। तपाईँहरूलाई एकछिन देखाउने छु यहाँको पार्कको रमाइलो। हेर्नु होला, मेरो यहाँनिर ज्याकेट, यहाँनिर जुत्ता, यसरी बसेको छु म। Keep watching guys. घाम पनि झुल्क्यो गाइजहरू, घाम झुल्क्यो। अब चाहिँ म निस्केको यहाँबाट। यहाँनिर हाम्रो बुद्धजी हुनुहुन्छ, बुद्ध पार्क। यहाँ पूजासूजा गरेर टक्क लगाएर यता पनि पार्क छ, यता पनि पार्क, खाली खुट्टा उता उ भएको जतिलाई। अनि यतातिर चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ पुरै। बुद्ध पार्क यहाँ लेख्नु भएको छ होइन। यस्तो दामी छ कि यहाँनिर। अनि त्यता पनि एक्सर्साइज, यता पनि। म चाहिँ यताबाट गरेर आउँछु। अनि उता मेडिटेसन गर्ने ठाउँ दामी छ। ल गाइज, किप वाचिङ। म चाहिँ अब घरतिर गएको।
गाइज, म चाहिँ बेलपत्र किनेर आइसकेँ। घाम पनि छपछपै लागिसक्यो है। मान्छेहरू बाहिर हिँड्न थाल्यो नि त, अनि मैले मास्क लाएर हिँडेको। बेलपत्र लिएर आएको छु गाइज। अब गएर फ्रेस भएर नुहाएर अनि नुहाइधुवाइ गरेर अनि बल्ल पूजा गर्ने हो। मन्दिर पनि जानुपर्छ, घर नजिकै आइसक्यो अब। सो गाइज, यतिखेर म चाहिँ फाइनल्ली पूजापाठ सकेर हजुरहरू सामु फेरि आएको छु। बिहान मर्निङ वाक गएको, एकदम मजा आयो, एकदम इनर्जी आयो होइन, ज्यान फुर्तिलो भयो। अनि त्यसपछि आएर सरसफाइ नुहाइ धुवाइ होइन, त्यो सबै कामहरू सकाएँ अनि पूजापाठ गरेँ आनन्दले, मनै आनन्दित भयो। घन्टौँ लगाएर पूजा गरेँ। अनि त्यसपछि आएर पूजा गरिसकेपछि अब बुढालाई पनि पूजा गर्नु परिहाल्यो। अनि त्यसपछि आएर बुढालाई पूजा भन्नाले अब टिका। अनि त्यसपछि अब चाहिँ मन्दिर जाने तयारीमा हो, यहीँ नजिकै शिव मन्दिरमा जाने तयारी गरिरहेको, साथी आउँदै हुनुहुन्छ। अनि त्यो भएर चाहिँ मैले भिडियो क्लिप लिएको। मैले चाहिँ कफी खाँदैछु। बिहान चाहिँ पानी मात्रै खाएर भगवान्को शिवजीको पूजा गरेँ घरमा होइन। मैले त्यो घरमा पनि मैले जग्गाको मूर्ति छ शिवजीको, शिवलिङ्ग र मूर्ति। अनि त्यसपछि पूजापाठ सकाएपछि चाहिँ मैले कफी चाहिँ खान हुन्छ भनेर चाहिँ रेडी भएँ। अनि त्यसपछि सामानहरू रेडी गराएर कफी पिउँदैछु। अब मन्दिर गएर अनि त्यसपछि आएर टिकटक फोटो सबै बनाएर अनि फेरि आउँछु होइन। अब त्यहाँ खिच्न मिल्छ कि मिल्दैन, मान्छे कति भिडभाड छ के छ, तपाईँहरूलाई सबै देखाउने छु। हाम्रो नजिकैको मन्दिर छ एउटा। Keep watching guys. Har Har Mahadev, जय शम्भो।
Har Har Mahadev, जय शम्भु।
ल फेरि पनि तपाईँलाई स्वागत छ। सुन्नु न, कस्तो लागिरह यहाँ फर्स्ट टाइम आएको होइन?
म आज फर्स्ट टाइम आएको, यस्तो होला भित्र भन्ने सोचेको थिइनँ, तर सोचेको भन्दा धेरै राम्रो लाग्यो। म चाहिँ आज फर्स्ट टाइम आएको।
यहाँ त यस्तो भिड हुन्थ्यो नि, आज त हामी लक्की हो
म त उता बालाजु जाने भन्दा नि उता बाइसधारा पो जाने हो कि भन्ने पनि सोच्ने
होइन नि। यो शिव मन्दिर त फेमस शिव मन्दिर हो, तपाईँ यहाँ नजिक भएर पनि थाहा रहन्छ। यहाँ एकदमै आनन्द लाग्यो नि त, पूजा गर्न पाइयो
एकदम आनन्द।
हो नि। पशुपति अहिले कोटियम लाएर यहाँ ऊ परसम्म लाइन हुन्थ्यो। अनि आएर आज यहाँको शिव मन्दिरमा दर्शन गरियो, आनन्द आयो। अब हामी फोटो सेसन गर्छौँ साथीहरू, एकदम आनन्द आयो। अनि हाम्रो प्रकाश कुँवर सरले फेरि उहाँ नेताजी हुनुहुन्छ, उहाँले फेरि यहाँ भिडियो बनाइरहनु भएको छ। अनि यही हो हाम्रो शिव मन्दिर यहाँको। अहिले त भिडभाडै छैन, सबै कोटियम गएर सबै छ क्या, नागदेवतादेखि लिएर सारा संसार छ क्या यहाँ होइन। ल ल साथीहरू, अब चाहिँ हामी फोटो खिचामा हेर्दै गर्नु। ल त्योहरू हामीले पूजा गरेर भ्याइयो, फोटो सेसन गरेर पनि भ्याइयो। अब चाहिँ हामी फोटो अझै खिच्ने कि, फोटो अझै खिच्ने कि? यतातिर नै हुनुहुन्छ शिवजी आनन्दले। यहाँ कछुवा हुनुहुन्छ, यतातिर अर्को शिवजी, यता विष्णुमती बगिरहेको छ, यो बालाजुको पुल।
ए खिच्नु त।
साथीहरू आउनु यहाँ, त्यो सामान लिएर आउनु त। अनि एकदम आनन्द आयो, फोटो सेसन गरेर भ्याइयो। अब एउटा टिकटक बनाउने हो अनि जाने हो साथीहरू। बहिनी जानु लाग्यो?
हजुर।
हाम्रो पनि फोटो सेसन फेरि गरियो साथीहरू। फोटो सेसन गरेर अब चाहिँ हामी जानुपर्छ। माथि आकाश पनि दामी छ, एकदम धेरै आनन्द आयो आज मन्दिरमा आएर दर्शन गरेर। अनि यहाँ चाहिँ ठ्याक्क छ है खोलाको छेउमा, आनन्द पिस छ क्या यहाँ।
खोला सफा भए झन् कति रमाइलो हुन्थ्यो होला मन्दिर।
हो हो
खोला अलिक फोहोर भएर चाहिँ।
हो निरुजी, जाम अब हाम्रो घर एक लोट कफी खाऊँ, त्यहाँबाट दही खाऊँ, त्यहाँबाट के के खान्छौँ के के खान्छौँ बाँकी चाहिँ
के अरे यो क्या
के
स्वामी होइन,
सबै छ यहाँ। हेर्नु त त्यहाँ परबाट लस्करै छ पिपल
अनि त्यो एकै ठाउँभरि जसले दर्शन गरे केही गर्नु सक्दैन।
हो। यहाँ त आउँछ नि त मान्छे, यहाँ सबै भगवान् पनि छन्, तपाईँलाई थाहा भयो होला नि। तपाईँ नढाँटेर भन्नु, फर्स्ट टाइम आएको कस्तो लाग्यो ल?
मलाई सोचेको भन्दा एकदम, मैले भनिहालेँ नि अघि नै, सोचेको थिइनँ कि यहाँ यस्तो मन्दिर छ भनेर। म त्यहीँ नजिक बसेको 10-12 वर्ष भएर पनि म यहाँ नआउनु भनेको चाहिँ मलाई आज अलि दुःखै लाग्यो। आज फर्स्ट टाइम जानकी ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न पर्दैन, शिवजीले तपाईँलाई बोलाउनु भयो यहाँ आज। अनि सुन्नु न, यहाँ भगवान्को यति धेरै दर्शन गर्नु भयो, तपाईँलाई एकदम धर्म कर्मतिर मन्दिर गएपछि आनन्द हुन्छ अरे क्या।
एकदम।
अनि त्यही भएर मैले घरिघरि सोधेको।
मलाई एकदम आनन्द लाग्छ।
मलाई पनि कस्तो गुड भाइब्स आयो कि गुड भाइब्स। ल अब हामी घरतिर लाग्छौँ है साथीहरू। ल सो गाइज, हामी चाहिँ यतिखेर बसाइसराई गरेर फेरि यहाँ आश्रयको घर आएको छौँ, अमृता गुबाजीको घरमा। उहाँले हामीलाई निमन्त्रणा गर्नुभयो, व्रतालुहरूलाई साह्रै गाह्रो भएको छ होला, रोटी खान आउनुहोस् भन्नुभयो र हामीले घरमा आएर, मन्दिरबाट घरमा आएर के के खायौँ ल भनिदिनुहोस् त निरु डार्लिङ।
हामीले चाहिँ जानकीको घरमा आएर दही खायौँ, फलफुल खायौँ,
चेस गर्नुपर्छ। अनि
धेरै चिजहरू
दही खायौँ, कफी खायौँ, त्यति हो, त्यति हो। अनि त्यसपछि आएर हामी चाहिँ यहाँ बसाइसराई गरेर यहाँ आएको छौँ। आजको भान्से, आजको के भन्छ प्रोभाइड घरबेटी उहाँ हुनुहुन्छ। तपाईँहरूले धेरैचोटि बाल बाल देख्नुभएको छ, बाल बाल बस्नुभयो होइन, बाल बाल देख्नुभएको छ। अनि हामी यहाँ यस्तो दामी यो खाजाको सेटसहित बसेका छौँ र स्पेसल मकै लिएर आउनुभएको छ हाम्रो सुरेश दाई। दाईलाई पनि welcome. अनि यता सन्ध्या लामा, उहाँलाई पनि स्वागत छ। मकै एकदम खाएँ मैले, एउटा खाएँ, उहाँले एउटा खानुभयो, उहाँले खाँदै हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ अब टक्क लाएर अलि एकै ठाउँ राखौँ त, एउटा थमेलको लागि फोटो खिच्नु पर्यो। केही हुन्न, तपाईँको रोटी अलिकति सार्नु त। ल हामी चाहिँ टक्क लाएर यहाँ खाँदैछौँ गाइजहरू। लौ भगवान् माफ गर्नु होला, बेलुका 5-6 बजे खाइन्थ्यो, आज अलि चाँडै भयो। आश्रयको मम्मीले निम्ता गर्नुभयो, यो कहाँ राखौँ त? लौ हाम्रो भगवान्लाई यो रक्षा गर्नु होला, यो चढाइयो गणेश भगवान्जीलाई अगाडि खुसी बनाइयो, त्यसपछि शिवजी अनि के के जाति हुनुहुन्छ सबैजनालाई यहाँ चढायौँ। र हामी चाहिँ अब यस्तो मिठो यो भेज चोखो अरे, यो पनि चोखो अरे। अब मलाई किन खान मन लाग्यो भन्नु न भन्दाखेरि उहाँले साथीहरूलाई व्रतालुलाई खान दिनु भनेर यस्तो मिठो बनाउनु भयो। अब नखाइदिउँ भने मन उ होला, रिसाउनु होला भगवान्।
आज व्रतको दिन कसैलाई
कसैको चित्त दुखाउनु हुन्न,
हामी चाहिँ
हामी चाहिँ कसैको मन दुखाउनु हुन्न भन्ने आजको मूल नाराका साथ हामी चाहिँ अगाडि बढिरहेको छौँ।
सही हो।
ल चेस गरौँ त सबैजनाले। ल उहाँ अमृता गुबाजु चाहिँ मकै खाँदै हुनुहुन्छ। ल है चेस चेस। ल दाइ हामी खायौँ है। ल यस्तो मिठो छ, नखाएर त कति पछिलो लाग्दो।
तर आलु त मिठो भएन दाइले जस्तो अस्ति अझ अलिक पिरो।
मिठो भएको। हेर्नु त तपाईँ झन् नखाएको यस्तो मिठो हो नि।
दाइका चाहिँ मिठो थिएन भन्नु केही पनि।
होइन, त्यो निहुरो कस्तो मिठो थियो।
दाइ कहाँ नि मिठो थियो, यहाँ पनि मिठो छ, गजब मिठो। निहुरोको त कुरा छोड्नु भाइ, मुखबाट पानी
त्यो मिठो मिठो त्यो मिठो।
त्यो भिडियो एडिट गर्ने बेला मलाई कति गाह्रो भएको भन्नु न।
त्यो फुस्सो गर्न जस्तो लागेर मलाई चाहिँ।
निहुरो जति बास्ना आउनु पर्थ्यो नि त्यति अझै आएको थिएन।
होइन कि त्यो के अरे?
हामीले पकाउँदा त आउँछ बास्ना भन्नाले त्यसको छुट्टै स्मेल हुन्छ क्या।
होइन कि त्यसको त्यो पिनेर हालेको के अरे सिलाम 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 के?
अहिले मकै पाक्ने बेला भएको होइन?
पाइसक्यो, पकाएर दिएको बजैले।
हो।
होइन, भदौमा लागेको लाग्छ नि मलाई।
ल है हामी अब खाँदैछौँ, हेर्नु होला।
चितवनतिरको मकै मात्रै पाकिसक्यो हो क्या।
हो?
ल साथीहरू हाम्रो आमा पनि आउनुभयो, आमालाई नि स्वागत छ जानकी फ्यामिली भ्लगमा पहिलो पटक।
ल
धन्यवाद, नमस्ते।
Thank you आमा। उहाँ चाहिँ आश्रयको हजुरआमा अनि उहाँको सासू।
के
लाज हुन्छ।
के को लाज हुने?
आमा, प्यारी आमा।
हामी सबैको आमा, प्यारी आमा अझै पनि राम्री हुनुहुन्छ यो उमेरमा पनि, पहिला झन् कस्ती हुनुहुन्थ्यो।
जतिको भेट आफ्नै आमासँग नि हुँदैन।
हुँदैन हो, सही कुरा गर्नुभयो।
यहाँ अब आउँदाखेरि भेटियो नि होइन।
अलि हाल्नु।
त्यो चुइयो गलैसम्म। त्यो झोलामा चाहिँ राख्नु।
हो।
हुन त के हुन्थ्यो नि?
शिवजी, यो मैले मागेको होइन कि आमा, यो शिवजीले माग्नु भएको।
सानो टोकी टोकी खायो
दाइ अचार के हाल्नु?
तपाईँको नाक चाहिँ हाम्रो मामली पट्टिको सबै हाम्रो मामाको छोरो सबै यस्तै नाक।
हँ? आफूले चाहिँ नपुगेर चाटी चाटी खाएको क्या?
मगर यो मगरहरू।
मेरो नाक सेम मेरो बाउ।
रोटी मन पर्दैन कि?
बा मगर, तारे मगर।
तपाईँ के हो? हो, मगर जस्तै भने सब मगरै हो रहेछ। हाम्रो मामाको छोरी सबै यस्तै हो।
गजब मिठो भयो है।
छेत्री।
हामी चाहिँ खाजा टन्न खाइयो। अनि हाम्रो आमाले यहाँ के अरे न्युरो केलाउँदै हुनुहुन्छ।
निहुरो।
डिनरको व्यवस्था।
यस्तो डिनरको व्यवस्था।
पुरा नाङ्लोमा राखेर मजाले केलाउँदै हुनुहुन्छ आमाले। अब हामी पनि लाग्नुपर्छ जस्तो लागिरहेछ मलाई। अब छोरी लिन जानु पऱ्यो, त्यसपछि कता कता लानुपर्छ फेरि।
त्यो बाहिर रेस्टुरेन्टको यहाँ घरमा यसरी।